परिचय नसोधेको हुनाले यसलाई न त बुँदामा राख्नुपर्छ न त कुनै पोइन्ट दिनु पर्यो, परेन है। सो उहाँले स्टार्टिङ कसरी गर्नुभयो? नियमित मार्गदर्शन गर्ने प्रक्रिया नै सुपरिवेक्षण भन्नु, ठिक छ। यसको महत्त्व निम्नानुसार छ। मापदण्ड निर्धारण गर्ने भएकोले तपाईँले स्टेपलाई चाहिँ बढी इन्डिकेट गर्नुभएछ होइन। स्टेपहरू हामीले लेखेका थियौँ नि, जिआइएमएसको पाटोलाई सङ्केत गर्नुभएको छ। अब अलिक बढी भयो है, पोइन्टको यो एक्सप्लानेसन अलिक बढी भयो, त्यसले गर्दा के भन्दा महत्त्वपूर्ण पोइन्ट हो। यही कुरा 10 मार्क्समा भए यत्तिको एक्सप्लानेसन ठिक छ, तर 5 मार्क्समा कन्टेन्ट चाहिँ अलिक विस्तार गर्नु पर्यो। निर्धारित लक्ष्य प्राप्ति गरी भए नभएको कोही ठाउँ रिपिटेड छ है तपाईँको। यो 1 र 6 नम्बरको निगरानी गर्न भए नभएको भनेर माथि तल उस्तै उस्तै छ, त्यो एउटै सेन्स चाहिँ दिनु भएन। सुमधुर सम्बन्ध कायम गर्न, समन्वयात्मक भूमिका निभाउन, लक्ष्य हासिल गर्न भन्नुभएको छ। ल ठिकै छ, स्टार्टिङ ठिक छ, खालि फ्रेमवर्क चाहिँ मिलाउनु भएको छ। यो अन्त्यको एकदमै राम्रो हो, अन्त्यमा भनेर कन्क्लुजनको पाटो अति राम्रोसँग समेट्नु भएको छ, बिचको अलि राम्रो बनाउनु पऱ्यो है। सो अरू हो यही हो मैले फ्रेमवर्क खोजेको भने कम्तीमा यति मात्रै भयो भने भित्र कन्टेन्ट पछि जाउँला, कति फेयर देखिन्छ हेर्नुहोस्, फेयर त देखियो नि एटलिस्ट।